धरान 15 को सेउती खोलामा डोजरले यसरी काम गरिरहेको छ दर्शकवृन्द। लो बाहरू चाहिँ रमित हेर्दै ट्याक्क एकजना यता एकजना यता काम गरेको हेर्नुभएको, रमित हेर्नुभएको कस्तो लागिरहेछ त बा?
त्यो देखिँदैछ।
हो देख्नुहुँदैछ।
हामी त यता केही काम गर्न सकिँदैन, यसो रमित हेर्न चाहिँ।
ल यति धेरै ग्याबिङ लगाइसक्नु भएको छ। मेरो हर्क साम्पाङ राईज्यूले चाहिँ सबैजना सबैजना आउनु छिटो छिटो भनेर भनिराख्नु भएको छ। ओहो, आजको श्रमदाताज्यूहरू बृहत हुनुहुन्छ।
म के भन्न चाहन्छु भने न्युजबाटै हाम्रो यो दिनेश भाइले चाहिँ हामीलाई एक दिन अगाडि अलिकति मिटिङ गर्नुपर्छ।
हजुर, ओहो,
अब म घरमा थिएर पो है आज खाना खुवाउँदैन भनेको र म बाहिर गएको भए अलिक गाह्रो पनि हुन्छ, तर जसले पनि गरिहाल्छ, तर अलिक अगाडि गरेर चाहिँ सजिलो हुन्छ क्या।
ओ, सजिलो सबैलाई। ल बा फेरि देखाइसकेँ मैले कि बा लु खाना खानुहोस् पहिला है। हस् हस्, एकदम एकदम। आजको खाना कस्तो भइरहेको छ बाबालाई? तपाईँको त यहीँ हो, 5 नम्बर है?
त्यो पैसाहरू सबै जम्मा गरेर हामीले यसरी गरिरहेछौँ क्या आज।
ए है बिचरा, जे होस् अब पहिल्यै जानकारी पाएको भए चाहिँ तपाईँहरूलाई पनि यति समस्या हुने थिएन अब होइन। त्यो भएको हुनाले आज जे होस् आज चाहिँ अलिक धाउधाउ तपाईँहरूलाई पऱ्यो भनौँ न। हामी अहिले धरान 15 बगरकोटमा छौँ र यो ब्रिजमा छौँ। यो धरान 15 र धरान 5 को सिमानामा। र त्यसै गरी यहाँ तल हामी देख्न सक्छौँ सेउती खोला। र सेउती खोलामा चाहिँ डोजर चलिरहेको छ यसरी खोलै खोला। र यो चाहिँ विशेष गरी के गरिरहेको छ भनेर हजुरलाई लाग्छ र यो कटान गरिरहेको छ। यो पारी चाहिँ वाल लाउने काम भइरहेको छ। र यहाँ बिहानदेखिको विभिन्न ठाउँबाट आउनुभएको श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ। ल यसरी चाहिँ श्रम आजको भइरहेको छ तल खोलामा। ओहो, र यो चाहिँ अस्तिको भारी वर्षाको कारण यहाँ केही क्षति भएको छ र यो पुललाई बचाउनको लागि चाहिँ आज ग्याबिङ लाउने काम बिहानबाट भइरहेको छ। फर्किनु भएको र यसरी चाहिँ काम भइरहेको छ। र यो तल्लो साइडमा भनेदेखि यता माथिल्लो साइडमा चाहिँ हजारौँ श्रमदाताज्यूहरू, हजारौँ त नभनौँ सयमा सय हुनुहुन्छ श्रमदाताज्यूहरू। र म चाहिँ यो साइडमै पहिला देखाएँ तपाईँलाई। ल धरान 15 को सेउती खोलामा डोजरले यसरी काम गरिरहेको छ दर्शकवृन्द। ओहो, र अहिले चाहिँ अब यो थोरै क्षति हुँदै काम गरेन भने चाहिँ फेरि यो ठुलो क्षति पनि हुनसक्छ। त्यो भएको हुनाले मेयर हर्क साम्पाङ राईज्यूको श्रम अभियानमा आज श्रमबाट यो चाहिँ निर्माण हुँदैछ यो ग्याबिङ लाउने काम, केही बचोट यसलाई बचाउन को लागि यो पुललाई। यो पुल चाहिँ एकदमै अब धेरै लगानीमा निर्माण भएको र यो पुल चाहिँ अब भत्कने त धेरै लगानी पनि लाग्छ र धेरै समय पनि लाग्छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले श्रम अभियानबाटै यसको चाहिँ केही ग्याबिङ लाएर यसलाई चाहिँ बचाउँ भनेर चाहिँ तयारी यसरी बिहानबाट गरिराख्नु भएको छ। र डोजरले यसरी खनिरहेको छौँ भने यहाँ मान्छे पनि तल ढुङ्गाहरू टिप्ने हामी देख्न सक्छौँ र खोला बगिरहेको छ। यो पुल त हलिमदम रहेछ हौ, गाडी हिँड्दा त डर पो लाग्यो। र अब म माथिल्लो साइडमा तपाईँहरूलाई देखाएँ, तल्लो साइडमा थियो भने अब माथिल्लो साइडमा जाँदैछु। ल माथिल्लो साइडमा चाहिँ यसरी, ओहो उहाँ ग्याबिङ निकै लगाइसक्नु भएको छ र यो बस्तीलाई पनि क्षति नहोस् भनेर यसरी काम गरिरहेछ। र माथि पनि एउटा डोजर छ, जेसिबी। ल यसरी लाइन लागेर काम गरिरहनु भएको छ सबैजनाले। हामी देख्न सक्छौँ यहाँ गीत पनि बजिरहेछ, गीतको तालमा काम बजिरहेको छ। विनायक अङ्कङ र यहाँ चाहिँ हाम्रो रमित हेर्ने दाजुभाइहरू दिदीबहिनीहरू हामी देख्न सक्छौँ। र अब चाहिँ हामी तल जानेछौँ, तलबाट पनि तपाईँलाई हामी जानकारी दिनेछौँ। आउनुहोस्, अब हामी तल जाउँ। ल अब हामी तल जाँदैछौँ। लु बाहरू चाहिँ रमित हेर्दै ट्याक्क एकजना यता एकजना यता काम गरेको हेर्नुभएको, रमित हेर्नुभएको
हो,
कस्तो लागिरहेछ त बा?
त्यो देखिँदैछ।
हो देख्नुहुँदैछ?
हामी त यसो केही काम गर्न सकिँदैन, यसो रमित हेर्न चाहिँ अब
रमित हेर्नु नि ठुलो कुरो हो नि त होइन?
हो नि, हो नि त।
रमित हेर्नु नि ठुलो कुरो हो नि त।
बा त अलिक कानले भ्याउ पाउँदैनन् भन्नुहुन्छ।
अहिले आउनुभएको कस्तो लागिरहेको छ? काम गर्नु नसके पनि बाले हेरेर पनि साथ दिनुभएको छ, धन्यवाद बालाई। जोस् रमाइलो। आया मेरो हात के भइरहेछ आज? आहा ल ल यति धेरै ग्यापिङ लगाइसक्नु भएको छ। मेरो घरको सम्पाङ राईज्यूले चाहिँ सबैजना सबैजना आउनु छिटो छिटो भनेर भनिराख्नु भएको छ। ओहो, आजको श्रमदाताज्यूहरू बृहत हुनुहुन्छ र माथि जेसिबीले कटान गरिरहेको छ। त्यो चाहिँ अब एक साइडमा मात्रै पानी बगायो भने चाहिँ राम्रो हो नि त, त्यो भएर। ल अब चाहिँ हामी तल लाग्यौँ। आज मेरो हात दुखिरहेको छ। आया के पो भएछ? आया यहाँबाट गयो भने चाहिँ हामी 5, यता त 5 हो, अनि यता चाहिँ 15 पर्छ। दाइ थाकेर बस्नुभएको? आया
पुलको अवस्था देखेर
ठिक छ, राम्रो। ल यहाँ चाहिँ दह्रो केरा पनि फलिरहेको छ। अब यता काम हुँदैछ र अब हामी यता उता जोडिनु भने त यता पहिला खानाको तयारी। बिहानबाट तिमी यता होला। ल दिदीले चाहिँ चिसो बाँड्नु हुँदैछ।
खुवाउनु भएको मैले त्यहाँ फेरि खुवाउनु हजुर
नमस्कार दाई, आज के विशेष गरी खानाको कसले सहयोग अलिकति जानकारी पाऊँ।
हजुर आज हजुर यो चाहिँ उहाँहरूले हाम्रो श्रमदाताले स्वेच्छाले हामीलाई सहयोग गर्नुभएको छ।
हजुर
जस्तै मैले सहयोगको लिस्टहरू धेरै पटक पढिसकेको छु, अहिले हजुरहरूको च्यानल आइपुगेको छ, उहाँहरूलाई म फेरि सरासर भन्ने छु।
हजुर
अघि अरू सबै त सुनिसकेका छन्, अब मैले जो छुटेको थिएँ त्यो तपाईँहरूप्रति तपाईँहरू मार्फत उहाँहरूसम्म पुगोस् भन्ने मेरो मान्यता छ।
हजुर हजुर अह
त्यस कारणले गर्दाखेरि मञ्जली श्रेष्ठ लिम्बू हुनुहुन्छ, उहाँ कुवेतमा हुनुहुन्छ। यहाँ हामीलाई उहाँले चाहिँ बिरबल श्रेष्ठ धरान 15 को उहाँको मार्फत हामीसँग ल्याइ पुर्याउनु भएको छ। मञ्जली श्रेष्ठ लिम्बू कुवेतबाट कोक 2 कार्टुन, चाउचाउ 3 कार्टुन, पानी 10 कार्टुन ल्याउनु भएको छ। र गिलास सञ्जय राई धरान 5बाट 10 कार्टुन पानी, त्यसै गरी मिका विश्वकर्मा धरान 15बाट कोक 1 कार्टुन र गिलास 1 सोली ल्याउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण धरानेको टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
ए अह अह आजको खाजा सहयोग, खाना सहयोग भनौँ न होइन?
हजुर हजुर, अब खाना खाजा सहयोग दिनुभएको छ, यो हामीले अहिले यहीँ वितरण गरिरहेका छौँ।
अह अह
यहाँलाई जानकारी धन्यवाद।
धन्यवाद दाइलाई। दाइ बिजी हुनुहुन्छ र उहाँले कसले सहयोग गर्नुभएको भनिसक्नु भएको छ। हाम्रो यता कमला दिदी एकदम कोक चिसो बारेको हुनुहुन्छ दिदीज्यू।
अहिले जिरो टाइममा खाना बनाएर ल्याएको, खाना पनि भन्नुहुन्छ, वाइ वाइ पनि खान्छु भन्छ, रिङ्गटा आइ
ए भनेपछि जिरो टाइममा खाना किन आज दिदीज्यू?
होइन। हिजो घरैबाट व्यवस्था गरेर आउनु भन्नुभएको थियो सरले लाइभमा, अनि हामीहरूले नपकाएको नि त, अब अहिलेको अहिले पकाउनु भनेर एक थोक ल्यायौँ।
ए हजुर हजुर हो। ए ओहो हो हो आहा
उता पनि खानुहुन्छ, यता वाइ वाइ पनि खानुहुन्छ, थालबटुको खाँदै भुइँतिर फाल्नुहुन्छ, रिङ्गटा आइसक्यो।
भनेपछि अलिकति जिरो टाइममा काम गर्न समस्या है, गाह्रो। यो आजको चाहिँ हाम्रो घरबाटै खाजाको व्यवस्था आफै
सकिन लाग्यो
आज सक्यो।
गर्नु मेरो साहबले भन्नुभएको हुनाले तपाईँहरूले खानाको बन्दोबस्त गर्नु भएन आज।
हजुर, पानीहरू चाहिँ सकियो होइन? पानी अब
हिजो लाइभमा सरले भन्नुभएको थियो नि त, खानाको चाहिँ आफै, किनभने यो एरिया नजिक भएकोले घरमा
हजुर। आहा हो हो हो
यो बम्बु होइन सक्यो त पानी।
खानु नि मिल्छ, अब जङ्गलमा पो मिल्दैन होइन।
ओहो
अब अलिक कन्टिन्यू भएको कारणले चाहिँ अलि आर्थिक
कति चाहिन्छ?
आ
अनि गएर गरिहाल न।
बजेटलाई सम्हाल्दै
हा हा हा
अहिले
जाँदाखेरि चाहिँ होला भन्यौँ।
आहा
अब कति टाढोबाट पनि आउनु भएको रहेछ, अनि
तल कहिले कहाँ भोलि
ए
फेरि पकायौँ, तर यता वाइ वाइ दाताले ल्याएको रहेछ, वाइ वाइ भोलि पर्सि बुधबार खुवाउँला भनेको,
ए अनि कहाँ मैले
ए
अनि उता चाहिँ तरकारी र चना दाल चाहिँ खाँदैन, यतै वाइ वाइ।
पुग्दैन कि 10-10 कार्टुन र 20 कार्टुन त
अनि
आहा
अहिले हेर्नु पानी यहाँ।
यहाँ म्यानेज गर्दैछु म, हेर्दैछु।
ए जे होस् जसरी पनि ठिक छ, श्रमदाताज्यूले खाइदिनु भयो त्यही ठुलो कुरो।
खाइदिनु भयो, ठिकै छ।
फालेन भने भइगयो नि होइन?
फालेन भने तर अलिक म्यानेज हामीलाई गाह्रो नि, गाह्रो छ।
जे होस् तर अलिकति तपाईँले म्यानेजमेन्ट गर्नेलाई चाहिँ गाह्रो भयो भनौँ न होइन? तपाईँहरूलाई चाहिँ म्यानेज गर्नु।
अब हामीले अहिले पकाएर ल्यायौँ होइन, अब त्यो ल्याएपछि त्यही खानुपर्छ नि त।
आहा ओहो हो पक्कै।
अनि
भनेपछि आजको हाम्रो खाजा भनौँ न होइन, खाना नभनौँ खाजा भनौँ यो होइन, या खानै भनौँ के, चाना आलु र चिउरा।
ए ऊ छ चना ल्याउनु भन्नुहुन्थ्यो दिनेश भाइले, चना पाक्दैन नि त अहिले 1-2 घन्टामा भन्न शङ्कर भाइलाई, उहाँको बहिनीहरूलाई, अम्बिकालाई, अनि हाम्रो अर्को बहिनी उहाँ कालो लुगा लाउने के पो उहाँको नाम त घरि घरिघरि बिर्सिजान्छु, दिमाग गर्मी तारा उहाँ बहिनीहरूसँग पकाएर ल्याएको होइन।
हजुर हो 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 एकदम। आहा ताराशिष। हजुर
अनि यो दाताले ल्याइदिएको त उता चुल्हामा ल्याउनु पर्ने, यहीँ
भनेपछि उतै पकाएर ल्याउनु भयो?
हाम्रो घरमा पकाएर ल्याएको, मेरो बुहारीको घरमा।
ए हजुरको घरमा? ए आहा जे होस् भनेपछि
अब यहाँ अचानक भयो अनि पकायौँ, राम्रै भयो होइन, खानु पायो। तर अलिकति अगाडि म्यानेजमेन्ट नगर्दा चाहिँ बिचरा हामी सबैलाई नै अलिकति धौधौ हुन्छ, तर काम चाहिँ हुन्छ।
हो तपाईँहरूलाई अलिकति गाह्रो भयो भनौँ न। पक्कै पनि ठिक छ, केही छैन, जिरोमा पनि रेडी।
भनेपछि त हामी त जिरोमा पनि रेडी छौँ।
जे होस् कसैले भोको राख्नु भएन नि त, उहाँ त एकदमै नाइके हिरो एकदमै।
ओ भूमिका यहाँ मेन हिरो खानाको
सो ओहो
म्यानेजमेन्ट चाहिँ फेरि मैले 1-2 मा सामान्य गरेँ, सक्यो छैन न
सो एकदमै कमला दिदी जतिको हुनुपर्छ है, जिरो टाइममा पनि सबैको होइन भोक प्यास मेटाउने खालको होइन।
आउने नि। अनि अब सकिन्जेल भोलिको दिन के होला, सकिन्जेल त गरिँदैछ।
आहा आहा पक्कै पक्कै एकदम।
यतिको 2-2.5 वर्ष बिताइयो होइन, अब त के छ र।
हो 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 हो। र अब 15तिर पनि आइँदैछ श्रम गर्न होइन?
अब
यो त 15को चाहिँ पहिल्यै होला जस्तो लाग्दैछ यहाँ पहिलोचोटि है।
यहाँ पहिलोचोटि हो हजुर। अब हाम्रो मेयर साहबले
भनेपछि पहिलोचोटि अलिकति हजुरलाई चाहिँ गाह्रो भयो होइन यो म्यानेजमेन्ट पहिल्यै नगरेको हुनाले।
यो म्यानेजमेन्टको अलिकति यो अब म के भन्न चाहन्छु भने न्युजबाटै हाम्रो यो दिनेश भाइले चाहिँ हामीलाई एक दिन अगाडि अलिकति मिटिङ गर्नुपर्छ।
आहा हजुर ओहो हो आहा
अब म घरमा थिएर पो है आज खाना खुवाउँदैन भनेको र म बाहिर गएको भए अलिक गाह्रो पनि हुन्छ, तर जसले पनि गरिहाल्छ, तर अलिक अगाडि गरेर चाहिँ सजिलो हुन्छ क्या।
ओ आहा सजिलो, सबैलाई सहज भयो र श्रमदाताज्यूहरूलाई पनि टाइममा खानु पायो होइन? त्यो भए चाहिँ
अघि थुप्रैले अब कतिजनाले हुन त मैले बुझ्दाखेरि यो धरान बिच घरकै छेउछाउ भएको कारणले नै खानाको व्यवस्था चाहिँ घरमै है त्यो दिन भन्नुभएको।
गर्नु।
अब यहाँ टाढोबाट पनि आएको रहेछ,
ओहो हो धेरै धेरै हुनुहुन्छ, त्यो भएर
फेरि हामीलाई पकाउन लाउनु भयो दिनेश भाइले, पकाइ मुख खाँदै हुनुहुन्छ
आहा
नानी आज
मजाले।
खानुहुँदैछ।
मासु भात छैन है धरान, हामी चर्च छिरेको छैन।
ओ धरानमा छैन मासु भात, धरानमा मासु सकियो जस्तो छ।
होइन के को सकिन्छ हौ?
अनि
होइन होइन यो होइन बबरकोटको मान्छे खोइ हराएको जस्तै छ।
अब श्रम गर्ने जनताले चाहिँ,
हाम्रो म चिन्छु नि त
ए
श्रम गर्ने मान्छेले
एकछिन है नानी,
जे खाएर पनि पेट भरेर गर्नुपर्छ।
तर पक्कै, तर नि त्यो मासुभन्दा यसमा चाहिँ भिटामिन बढी छ नि त बा, है?
ऊ मासु भात खोज्छ। आमामामामा यो त अर्ग्यानिक पानी खाएर हामीले दुईटा कोकाको पानी ल्याएको, पानी आएकै छैन।
हो नि, त्यही भएर हो त आइरहेछ।
ठिक छ
अनि ल ठिक छ, एकदम मजाले खानुहोस्। र एकदम कमला दिदीज्यूलाई धेरै धेरै धन्यवाद दिदीज्यू।
ल
जे होस् आज जिरो टाइममा भने तपाईँले म्यानेज गरेर सबैलाई होइन खाना जो होस् खाजा होस् खाना होस् खुवाउनु भएको छ, कसैलाई भोको राख्नु भएको छैन।
वान कुना खो
जे होस् अब आमा होइन एउटा गार्जेन हुनु कति उ छ है, कति छोराछोरीले आश गर्दो रहेछ, कतिखेर ल्याउँछ भनेर पर्खिरहनु भएको थियो, लिएर तपाईँले खुवाउनु भयो, खुसी लाग्यो।
अब यसो तर अब हामीले दुःख गरेको आधीले देख्छ, कतिले देख्दैन क्या।
पानी ट्याङ्कीमा भरिदिइराखौँ, ट्याङ्कीमा यो मान्छेले यहाँ पानी झारेको भए
अहो हो हो
तर मैले 2-2.5 वर्ष खुवाएको मलाई थाहा छ यो
आफ्नै झन् मजा हुन्थ्यो।
हो, अह
बारेमा होइन। तर अब कति कतिले त यसमा पनि चित्त पनि बुझ्दैन होला, अब नबुझेर
नबुझ्नेलाई त्यो केही छैन,
बुझ्नुपर्छ, गाह्रो हुन्छ होइन।
केही छैन।
अब अहिले आएर के भन्नु, अब नभन्नु।
आहा नभने धेरै है। यसो धन्यवाद दिदी, एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
नानी, आज रातभरि काम हुन्छ है यहाँ, यता देखाउनु
हस् हुन्छ हुन्छ, ल बा बा फेरि देखाइसकेँ मैले कि बा, ल खाना खानुहोस् पहिला है।
खाना त
हस् हस्, एकदम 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 रमाइलो। ल बा हेर यहाँ खाजा खाने, धन्यवाद धन्यवाद।
भाग्य मानि नानी।
र आजको खाना यसरी खानु भइरहेको छ। खाना भन्दा पनि आजको खाजा र खानै भनौँ, किनभने आज चाहिँ खाना चाहिँ घरबाटै खाएर आउनु है भनेर चाहिँ घरमै म्यानेज गर्नु भनेर मेरो साहबले हिजो भन्नुभएको हुनाले रहेछ। र त्यो भएको हुनाले चाहिँ अब खाना चाहिँ पकाउनु भएन छ। र जिरो टाइममा चाहिँ अब यो आलु र त्यसै गरी न्युट्रेला अनि चिउरा भुजाको चाहिँ अनि खाजा होस् या खाना होस् भनेर चाहिँ म्यानेज गर्नुभएछ। जिरो टाइममा भए पनि एकदम राम्रो म्यानेज गर्नुभएको छ। ओहो है, आजको खाना कस्तो भइरहेको छ बाबालाई? तपाईँको त यहीँ हो, 5 नम्बर है। ओहो ठिक छ ठिक छ, खानुहोस् है। ए सरी, र चिउरा बोराबाट झराउनु भयो आजको। ल
एकछिन ल, भुजा हाल्नु।
खोर्सानी,
दिदी छुरी बोक्नु भएको छैन एक्स्ट्रा?
ल हाम्रो तारा सिस हुनुहुन्छ आजको खानामा, र यता हाम्रो सिस हुनुहुन्छ दुईजना।
छुरी फुडी ल्याउँ भनेको त अनि
विशेष गरी आज जिरो टाइममा भएको कुरा हामीले सुन्यो, एकदम तपाईँहरूलाई एकदम गाह्रो गाह्रो भएको छ र पनि सबैलाई होइन श्रमदाताज्यूहरूलाई खुवाउनु हुँदैछ, भोको पेट पठाउनु भएको छैन।
हजुर, सकेसम्म हामीले यो फलमासु, अझ ठुलो फलमासु खाएको।
फलमासु हड्डी बेगरको फलमासु भनौँ न होइन।
हजुर
हो कति बुढाबुढीमा आउनु भएको छ नि त।
हजुर,
ओहो पसिना खलखल हेर तारा सिस एकदम।
सबै कुरो छ है, पानी नै छैन।
ल ल ल ल, थप्नुहुन्छ?
यो मिडिया आएको।
ल ल,
ल यसरी चाहिँ मजाले, ल ठिक छ ठिक छ ठिक छ एकदमै।
अनि यता आउनु न।
ओहो राइट, आज फेरि बिहान पानी पऱ्यो पनि दिउँसो खतरा घाम लागिरहेको छ एकदमै। तपाईँहरू
11:30देखि पकाएको है, जिरो टाइममा नै खोजेर लगातार।
ए हो, ए बिचरा भनेपछि खानाको चाहिँ आज व्यवस्था नगरेको हुनाले।
मेसाबले चिउराहरू खाएर आउनुहोस्, खानाको व्यवस्था छैन भन्नुभयो रहेछ, लाइभमा त्यस्तो भन्नुभएको थियो।
ए ओहो ओहो
एकछिन ल, भुजा पर्खिनुहोस् ल।
भनेपछि अब फेरि भरै अब टाढा टाढा।
अनि फेरि यताबाट आएपछि केही पत्रकार साथीहरू पनि सोध्नुभयो, अनि त्यसपछि कमला दिदीहरूसँग मिना दिदीहरूसँग कुरा राखेँ होइन। अनि दिदीहरूसँग सबैजना भएर व्यवस्थापनमा लागि परेका छौँ। अनि मानबहादुर दाजुले, ए मानप्रसाद दाजुले पनि, मानप्रसाद देवान मामा भनौँ न, एक्स आर्मी, उहाँले पनि 10,000 दिनुभयो तुरुन्तै।
हजुर हजुर, तुरुन्तै। ओ my God,
तुरुन्तै। अनि त्यसपछि ल म यति दिन सकेँ भनेर भन्नुभयो क्या।
हजुर
अनि त्यसपछि त्यो पैसाहरू सबै जम्मा गरेर हामीले यसरी गरिरहेछौँ क्या आज।
ए है बिचरा जे होस् अब पहिल्यै जानकारी पाएको भए चाहिँ तपाईँहरूलाई पनि यति समस्या हुने थिएन अब होइन।
आउनुहोस् न। हजुर, गर्न सक्थ्यौँ, तर अब
त्यो भएको हुनाले आज जे होस् आज चाहिँ अलिक धाउ धाउ तपाईँहरूलाई पऱ्यो भनौँ न।
धाउ धाउ त के लास्टै धाउ धाउ।
ठिकै छ होइन। अब श्रमदाताहरूलाई यति भए पनि खुवाउन पाइयो।
हो, जिरो टाइममा पनि खुवाउनु पाउनु भयो, यही खुसीको कुरो हो होइन?
हजुर हजुर, यति चाहिँ खुसी छौँ हामी।
पक्कै।
अब एउटा स्ट्याटस लेखेर पठाइहालेँ क्या मैले पनि, अब होइन कहिले लेखेको थिइनँ है।
ए ए के लेख्नुभयो हजुरलाई चाहिँ?
हजुर होइन, यहाँ आजको मितिको यो चाहिँ खानेकुरा खाना छैन भनेर सुन्नमा आएछ भनेर मैले गरेको छु।
के लेख्नुभयो हजुरले? ए ए ए ए ए हजुर, ठिक छ त।
अनि यता थाप्नुहोस् न। अनि त्यही भएर चाहिँ यहाँ सबैले कसैलाई फोन गरेँ कसैलाई के होइन, अनि त्यसपछि दिदीहरूसँग सबै मिलेर हामीले गरेका छौँ।
ए अह ए ए लगातारै होइन?
हजुर लगातार।
भनेपछि तपाईँको स्ट्याटसले पनि काम गर्यो भनौँ न होइन? जिरो टाइममा होइन?
हजुर। ए
सपिङ गरिसकेको थिएँ मैले,
पक्कै पनि।
खानाहरू अनि दिदीसँग चाहिँ अलि ऊ भएको थिएन नि त, अनि त्यही
ओहो
जिरो टाइममा भइसकेको थियो लास्टमा उहाँ।
भएर।
पक्कै। जस जिरो टाइममा भयो भने यति मिठो खाना खुवाउनु भएको छ होइन? यही हो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सधैँ सेवा गरिराख्नुहोस् धराने जनतालाई। यसो एकदमै खुसी लाग्यो, उहाँहरू सबैजना यसरी खटिरहनु भएको छ बिचरा। एकदमै आज चाहिँ अलिक गाह्रो गाह्रै भएछ उहाँहरूलाई, हाम्रो दिदीज्यूहरूलाई। उहाँहरू चाहिँ अब खानाको म्यानेजमेन्टमा हुनुहुन्छ र हजारौँ श्रमदाताज्यूहरूलाई पनि उहाँले नै खाना खुवाउनुहुन्छ। अरू टाइममा चाहिँ अब खानाको व्यवस्था पनि भन्ने अब थाहा हुन्थ्यो उहाँहरूलाई भनेदेखि आज चाहिँ मेरो सबले नै आज चाहिँ खाना चाहिँ घरबाटै खाएर आउने भन्ने चाहिँ लाइफमा भन्नुभएको रहेछ। त्यो भएको हुनाले खानाको चाहिँ व्यवस्थापन गर्नुभएको थिएन तर तापनि अब यति टाढा टाढाबाट आएको हुन्छ कोही कोही, अनि लास्टमा अब बिहानदेखिको बेलुकासम्म गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दा पनि फेरि लगातारै चाहिँ खानाको व्यवस्था गर्नुभएछ। खाना चाहिँ विशेष गरी आज चाहिँ चिउरा भुजा र आलु र त्यसै गरी न्युट्रलाको तरकारी छ, एकदमै मिठो, मासु भातभन्दा पनि मिठो टेसिलो छ है। र जे होस् यति छोटो समयमा पनि हाम्रो दिदीहरूले ताराशिष र त्यसै गरी कमलाशिषहरूले चाहिँ यसरी चाहिँ तयारी गर्नुभएको छ खाना खाजा, र सबै श्रमदाताज्यूहरूले एकदम मिठो मानेर खाइदिनु भएको छ। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद। जे होस् यतिको चाहिँ हुनुपर्छ होइन। र जे होस् अब चाहिँ हामी उँधो लाग्यौँ र यसरी जङ्गलतिर गएर खानु हुँदैछ।
तल जानु, तल तल मेयर साहब भएको छेउमा जानु, त्यहाँ बदली गर्नुपर्नेछ।
र अब हामी तलतिर जान्छौँ।
सबैजना तपाईँ तल तल जानु त, यो लाइनमा नभए लाइन अलिक तपाईँहरूको लाइन अलिक बाक्लो भयो, तल जानु मेयर साहबको छेउमा। उहाँ बदली गरेर भात नखानेलाई पठाउनु होला, खाना नखाने तलहरू उहाँलाई पठाउनु, लाइनमा नजानु, तपाईँहरू तल जानु, लाइन बाक्लो भइसकेको अवस्था छ।
ल ल
यो तल झर्नु, तल मेयर साहब भएको छेउमा जानु, तपाईँले उहाँ बदली गर्नु, उहाँहरू भोकै हुनुहुन्छ, उहाँलाई बदली गर्नु, बहिनीहरू भाइहरू तल झर्नु।
माथि रमित हेर्नेको भइसक्यो। ल तल यसरी काम भइरहेको छ। फेरि खत्रै ठाउँमा छ नि त यो नि त पारा, भोक मात्रै राख्नु पर्यो होइन? हो नि। अह सो ठिक छ, ठिक छ एकदमै। र अब चाहिँ हामी तलतिर खोलातिर झर्दैछौँ। खानाको विषयमा हामी माथि कुराकानी गऱ्यौँ भनेदेखि अब चाहिँ यतातिर हामी झरिरहेको छौँ। ए ल आमामा कति लामो हौ, सबैजना यसरी खटिरहनु भएको छ। नेपाल। ल बोतलको चाहिँ माला बनाइँदैछ यहाँ। आजको श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ, एकदमै लामो लाइन छ। आया अहिले चाहिँ हामी सेउती खोलामा छौँ र सेउती खोलामा चाहिँ धमाधमी श्रम भइरहेको छ। ए ल यता हेरौँ यो लाइनमा